सन्दीप लामिछानेका बुवाको सपना थियो छोरालाई राम्रोसँग पढाउने र डाक्टर बनाउने, तर सन्दीपको सपना थियो सचिन तेन्दुलकर जस्तो ठुलो क्रिकेटर बन्ने। घरको जेठो छोरा सन्दीप, जो सामान्य परिवारमा हुर्केर पनि सपना भने एकदमै ठुलो देखेका थिए। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई। हामी तपाईहरुमा आज सन्दीप लामिछानेको विषयमा केही चर्चा गर्दैछौँ। उनको जिन्दगी कसरी बित्यो र आज उनी यो अवस्थामा कसरी पुगे भन्ने विषयमा आज हामी तपाईहरुमा आज चर्चा गर्नेछौँ। सन्दीपका बुवा चन्द्रनारायण लामिछाने र आमा कोपिला देवी, सन्दीपकी दिदी इन्दु लामिछाने र भाइ मोहन लामिछाने। घरको जेठो छोरा थिए सन्दीप लामिछाने। सन्दीप लामिछानेको जन्म विक्रम सम्वत 2057 साल श्रावण 18 गते नेपालको स्याङ्जा जिल्लाको आरुचोर भन्ने ठाउँमा भएको थियो। सन्दीप लामिछाने यति बेला 24 वर्षका भए। सानैदेखि क्रिकेट खेल्न रुचि राख्ने सन्दीपको सपना थियो नेपालको जर्सी लगाएर क्रिकेट खेल्ने। उनको त्यो सपना त पुरा भयो, तर उनलाई एउटा जन्जिरले बाँध्यो। अब सन्दीपको जन्मपछि सन्दीपलाई लिएर सन्दीपका बुवा र आमा भारततर्फ लागेका थिए। सन्दीपका बुवाले भारतको रेलवे स्टेसनमा काम गर्ने गर्थे। उनले एउटा सानो काम गरेर पनि आफ्नो परिवार पाल्नको लागि गुजारा गर्न थाले। सन्दीपलाई हुर्काउनको लागि उनले धेरै मेहनत गर्न थाले। सन्दीप लामिछाने पनि बिस्तारै हुर्कदै थिए। एक दिन सन्दीप लामिछानेले टिभी हेर्ने क्रममा क्रिकेटमा सचिन तेन्दुलकरको एउटा क्रिकेटर हेर्छन्। उनलाई क्रिकेट खेल्नको लागि रुचि बढ्छ र उनले दिमागमा एउटै कुरा लिएर हिँड्छन्, एक दिन सचिन तेन्दुलकर जस्तो ठुलो क्रिकेटर बन्छु। तबै भन्ने हो भने सचिन तेन्दुलकर सन्दीप लामिछानेका फेभरेट क्रिकेटर थिए। बुवा चन्द्रनारायण लामिछाने र आमा कोपिला देवीले उनलाई निकै नै सङ्घर्ष गरेर हुर्काएका थिए। आज यो स्थानसम्म पुर्याउनुमा उनका बुवा आमाको एकदमै ठुलो हात छ। बुवा आमाको आशीर्वाद र बुवा आमाकै मायाकै कारण आज सन्दीप लामिछानेको नेपालमा मात्रै नभएर इन्डियाका हरेक कन्ट्रीहरूमा सन्दीप लामिछानेको चर्चा हुने गर्छ। तर यति बेला सन्दीप लामिछाने भने नराम्रो तरिकाले फसिरहेका छन्। उनलाई नराम्रो तरिकाले एउटा जन्जिरले बाँधेको छ। एउटा बलात्कार मुद्दामा फसिसकेपछि उनको जिन्दगी भने एकदमै खतरामा रहेको छ। सानै उमेरमा सचिन तेन्दुलकर जस्तो क्रिकेटर बन्ने सपना देखेका आफ्नो सपना त पुरा गरे। नेपालको जर्सी लगाएर नेपालमा समेत उनी क्रिकेट खेल्ने चाहना राखेका थिए। उनको त्यो सपना पनि पुरा भयो, तर अन्त्यमा भने उनी प्रहरीको मुद्दामा फसे। सानै उमेरबाट लगनशीलता र मेहनती सन्दीप लामिछाने एकाएक चर्चाको शिखरमा त पुगे। भन्ने गरिन्छ नि, हाम्रो नेपालमा सधैँ चर्चा कमाउने र अगाडि बढ्नेहरूको जहिले खुट्टा तान्ने गरिन्छ, हो त्यस्तै भएको छ। त्यसो त सन्दीप लामिछानेतर्फ फैसला आयो भने सायद सन्दीप लामिछाने जेल जानु भने पर्दैन। दर्शकवृन्द, तपाईँहरूले के लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।